बाट चाहिँ ठ्याक्क पनौतीको क्षेत्रीय रंगशाला जान्छौँ। हामी हेर्न सकिन्छ ठ्याक्क यहाँ चाहिँ रङ्गशालाको ठ्याक्क मुनि ब्याडमिन्टन कोर्टभन्दा मुनि चाहिँ यहाँ चाहिँ एकदम जोखिम पर्यो र वालहरू चाहिँ भत्किन लागेको भन्ने सुन्नेमा आएको छ है। हेरौँ है त ठाउँ चाहिँ कस्तो हुने रहेछ। अब म चाहिँ यहाँ जाँदैछु, हेरौँ कस्तो हुने रहेछ। ल हामी हेर्न सकिन्छ यहाँबाट चाहिँ बिस्तारै वालको मुनि चाहिँ भाँसिँदै भाँसिँदै गइसकेको छ र हामी हेर्न सकिन्छ यहाँ चाहिँ गइसकेको छ के। ल हामी हेर्न सकिन्छ यो वालहरू सबै भित्रबाट फुटेर चाहिँ निस्किसकेको छ। भोलि पानी ठुलो आउने बेला चाहिँ यो वाल भराक्क सबै आउन सकिन्छ र खानेपानीको पाइपहरू पनि रहेको छ। यो खानेपानीको पाइपहरू भोलि पड्किन पनि सक्ने अवस्था रहेको छ। अब हामी जोखिमलाई ठुलो ठुलो हेरेर बस्ने हो कि जोखिमलाई न्यूनीकरण गर्ने पनौती वडा नम्बर 7 वडा कार्यालय, पनौती नगरपालिका र विपद व्यवस्थापनको चाहिँ चाँडोभन्दा चाँडो ध्यान आकर्षण होस्। जोखिम हुनुभन्दा अगाडि नै जोखिमको न्यूनीकरण गर्नेतिर चाहिँ हामी लागौँ। यो खोला हेर्दा सानो पानी भेग बगेको जस्तो भोलि यो ठुलो हुँदा हुँदै यहाँ चाहिँ फेरि पसेर चाहिँ यो भित्रभित्रको पनि आएर चाहिँ यो चाहिँ भलाक्क लाएर चाहिँ यो सबै ठुनेर चाहिँ भोलि सबै पानी यो नजिक रहेको घरहरू चाहिँ जोखिम रहने अवस्था पनि रहेको छ। यहाँ पनि एउटा बार हान्नुपर्ने देखिन्छ। भोलि पानी पर्ने सिजनमा कोही बच्चाहरू यहाँ खेल्न आएर चाहिँ यहाँ खस्यो भने फेरि पहिला माथि जस्तो दुर्घटना भएको हो त्यही दुर्घटनाहरू यहाँ पनि घट्न सक्छ कि। त्यही भएर चाहिँ सम्बन्धित निकायको चाहिँ यसमा पनि ध्यान आकर्षण होस्। पनि चर्किसकेको छ पुरै। यो भोलि खस्यो भने हामी तल हेर्न सकिन्छ बस्तीहरू रहेको छ र खानेपानीको पाइपहरू पनि रहेको छ। यदि त्यो खानेपानीको पाइप फुट्यो भने यति प्रेसमा त्यो पानी आउँछ कि।
नमस्ते।
तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
हजुर भन्नु।
अब यो खास कहिलेदेखि भएको यस्तो?
यो त 3-4 दिन भयो त यहाँ यस्तो भएको। अनि हामीले सम्बन्धित निकायहरूलाई नि भन्ने धेरै प्रयास गरेर नम्बर नभएर दाइलाई चाहिँ भेटेको भएर, बाटोमा भेटेको भएर जानकारी दिएको हो। यो चाहिँ एकदम ठुलो भन्दा नि मान्छे बगाउने खालको आउँछ यहाँ पानी। अब हजुरहरूले आएर हेर्दा हुन्छ। यो चाहिँ ठाडो हो। यहाँनिर कुनै बेला कतिखेर कसरी पानी आउँछ भने कसैलाई पनि थाहा छैन। अनि त्यही भएको यो भित्ता पनि पुरै भित्र रसाएर माथिबाट पानी जुन पानी झर्ने पानी चाहिँ व्यवस्थित नभएर यो यहीँ मिसिने भएकोले यहाँ चाहिँ पुरा अहिले पहिरो गइरहेको छ। अनि यहाँ स्कुल पनि छ, बच्चाहरू दौडेर एक दुईजना बच्चाहरू पहिला झरेर यहाँ घाइते पनि भएको हो। यहाँ चाहिँ यसो अब राम्रो गरिदियो भने हाम्रो पनौतीमा धेरै राम्रो हुने थियो।
हस् धन्यवाद।
धन्यवाद।
र हामी हेर्न सकिन्छ माथिको वालहरू पनि सबै चर्किन थालिसकेको जस्तो मलाई चाहिँ लागिरहेको छ। हामी हेर्न सकिन्छ यो वाल हामी हेरौँ न ल, सबै चर्किसक्यो। अब पानी मात्र पर्ने हो भने लामो समयसम्म यो वाल पनि झरेर यहाँ झर्ने सम्भावना देखिसकेको छु मैले।
नमस्ते।
तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा। म हेर्न सकिरहेको छु यहाँ चाहिँ पहिरो गइरहेको छ कि। यो खास कसरी गएको हो यो पहिरो?
अब यो पहिरोको लागि वडाले नगरले संरक्षण गरिदिएको भए हाम्रो घर अगाडि के होला के हुने होला, के क्षति हुने छैन होला जस्तो लाग्छ। तर यहाँ यो के अरे स्विमिङ पुलको पानीले गर्दाखेरि बारम्बार पहिरो पनि आइरहेछ। वर्षैपछि यो के अरे पहिरो आइरहेछ, तर सोद्धा सोद्धा हामीलाई धेरै दुःख भइरहेछ। अरूले हेर्दाखेरि हामीले नै भट्काएको जस्तै देखिरहेछ। जहिले पनि दिवाली गर्नेले हामीले भट्कायो भनेर चाहिँ हामीलाई जहिले पनि यहाँ गाली गरेर जाने गरेको छ। हेर्नुहोस्, फेरि यतापट्टि पनि अब पहिरो आउला छ, तर हामीले पनि अहिले यहाँ पहिरो आयो भनेर चाहिँ हामीलाई अरूले गुनासो गरिरहेको छ। त्यही कारणले गर्दाखेरि हजुरहरूले चाहिँ केही वडाहरूले नगरले केही सहयोग गरिदियो भए राम्रो होला कि जस्तो मलाई लागिरहेछ।
हस् धन्यवाद। तपाईँले हेर्नुभयो होला त्यो सबै पानीले गर्दा चाहिँ त्यहाँ पहिरो जाने स्थिति आइसकेको छ। अब यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ त? अब
अब यो बर्खाको समय होइन, अब हाम्रो 7 नम्बर वडामा कमै ठाउँहरूमा चाहिँ अब पहिरोको सम्भावना हुन्छ होइन। यो बेला खतरै छैन। अब यो पनि अब जुन यो क्षेत्रीय रङ्गशाला भनेर निर्माण गरिएको छ, पहिला यो अब वाल पनि बगाउँदा बगाउँदै पहिरो गएर फेरि पुनर्निर्माण गरिएको हो। अब यो वाल चाहिँ अब हामी तल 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 हुन्छ होइन। र अलिकति चाहिँ यो मुनिबाटै माथिबाट पानी चाहिँ रसाएर यो मुनिबाट चाहिँ पानी कुनै ठाउँमा चाहिँ यो गएको देखिन्छ होइन।
यसलाई चाहिँ अब हामीले चाहिँ चाँडोभन्दा चाँडो अब हामीले प्राविधिकको सल्लाह लिएर यसलाई कसरी व्यवस्थित गर्न सक्छ र हामीले त्यहाँको स्थानीयको धन घरहरू होइन, चाहिँ ज्यानहरू चाहिँ क्षति हुनबाट चाहिँ यो बचाउन सकिन्छ भन्ने चाहिँ हामी अगाडि चाँडोभन्दा चाँडो बढ्छौँ। अब हामीले इन्जिनियरलाई पनि खबर गरिसकेका छौँ होइन। अब मैले उपमेयरले पनि फोन भएको थियो, मैले उहाँलाई पनि जानकारी गराएको छु होइन। उहाँले पनि अलिकति के रहेछ अनुगमन एकचोटि गर्नु, राम्रोसँग हेर्नु भनेर उपप्रमुखले पनि मलाई चाहिँ खबर गर्नुभएको छ। मैले यहाँ हाम्रो वडाको सब इन्जिनियरलाई खबर गरेर चाँडोभन्दा चाँडो चाहिँ यो ठाउँमा चाहिँ आएर एकचोटि यहाँको चाहिँ अनुगमन गरेर यसलाई कुन तरिकाले गर्दाखेरि अब यो बलियो हुन्छ त्यो चाहिँ हेर्नु होला भनेर भनेको छु होइन। अब यहाँ मात्रै नभइकन हाम्रो चौरको माथि जहाँ चाहिँ हाम्रो देवाली पूजा गर्छ यो हाम्रो बजार क्षेत्रका नागरिकहरूले होइन, त्यो ठाउँ पनि पहिरो गएको सबै हामी देखिसकेका छौँ होइन। सँगसँगै यो पछाडिको बाटो त्यहाँ पनि पहिरो गएको रहेछ। अब हामी यो ठाउँलाई चाहिँ अब हामीले यसपालि यो बजेट बनाउने क्रममा चाहिँ हामीले यो ठाउँहरू अङ्कित गरेका छैन, तर नगरपालिकासँग चाहिँ एउटा विपद व्यवस्थापनको एउटा कोष छ होइन। हामी नगर प्रमुख, प्रशासकीय अधिकृत र हाम्रो उपप्रमुखलाई आग्रह गर्दछौँ यो चाँडोभन्दा चाँडो यसलाई व्यवस्थापन गर्ने चाहिँ कार्य गर्नेछ।
र अब हामी हेर्न सकिन्छ ऊ ठ्याक्क यो अगाडि चाहिँ बच्चाहरू पनि दुईजना छिरेको, एकजना जरा पनि यहाँबाट खसेको भन्छ। यसलाई चाहिँ हामी के गर्न सकिन्छ त?
अब यसको लागि चाहिँ अब हामीसँग के छ, हाम्रो पुरानो बजारमा हामीले पुरानो इँटाहरू छ होइन, त्यो इँटा ल्याएर चाहिँ हामी वाल बनाइदिन्छौँ। आज मैले अब हामीले वडामा सहयोगीको रूपमा, प्राविधिक रूपमा चाहिँ सहयोग गर्ने हाम्रो दाइहरूलाई फोन गरेका छौँ होइन। उहाँहरू चाहिँ अब आज काम जाने भइसकेको छ अरे होइन। भयो भने अरू कोही छ भने अरू हामी व्यवस्थापन गरौँ, नत्र भोलि उहाँहरू आएर चाहिँ यो वाल दुवैतिर बनाउने चाहिँ कुराकानी भएको छ होइन। मैले यहाँको स्थानीय दाइहरूलाई त्यही कुराकानी गरेको छु। सम्भवतः अब आज कामदारहरू पायो भने आज गराउँछौँ, नत्र भोलि हामी यहाँ चाहिँ यो दुई ठाउँमा चाहिँ वाल बनाउनेछौँ र यहाँको चाहिँ सबैतिर अनुगमन गरेर यो चाहिँ कस्तो लाग्छ, यो त हाम्रो सङ्केत हो, यो त हाम्रो सङ्केत मात्रै हो होइन। यहाँ यस्तो भइरहेको छ भने अन्त पनि यस्तो हुन सक्ने सम्भावना छ होइन। त्यो सबै ठाउँ चाहिँ हामी आज अनुगमन गर्छौँ।
तपाईँ के भन्नुहुन्छ र अब?
अब अन्त्यमा चाहिँ अब के भन्नु भन्दाखेरि हामीले यो वाल, यो पहिरो, यो वाल भत्किँदै गर्दाखेरि धेरै कुरामा चाहिँ अप्ठ्यारो आउन सक्छ होइन। जस्तै तपाईँले भनिहाले धनको क्षति, मानवीय क्षति, तपाईँको त्योभन्दा माथि चाहिँ करोडौँ खर्च गरेर बनाएको कबड हल छ।
हजुर।
अब यति मात्रै नभइकन सबैभन्दा चाहिँ खतरा चाहिँ मलाई चाहिँ कहाँ लागेको छ भने यो खानेपानीको पाइपमा लागेको छ। त्यो खानेपानीको पाइप त एकदम प्रेसरमा पानी आएको हुन्छ। भोलि त्यो यो वाल भत्केर त्यो खानेपानीको पाइपमा लाग्दै गर्दाखेरि अझ विकराल अवस्था आउन सक्छ होइन। हामी चाहिँ त्यही भएर यो चिजलाई चाहिँ हामी समयमै हामी अब नगरसँग व्यवस्थापन गरेर हामी चाँडोभन्दा चाँडो इन्जिनियरलाई चाहिँ प्राविधिकहरूलाई चाहिँ प्राविधिक सहयोग लिएर होइन यसलाई व्यवस्थापन गर्नेतिर हामी लाग्यौँ।
हस्, धन्यवाद।